नमस्ते, म अहिले अवलोकन गर्दैछु यता तपाईँको पुरै देहातको अवलोकन गर्दैछु। यो रौतहट जिल्लाको गाउँ नै हो यो। तपाईँको हेर्नुहोस्, गाउँ गाउँमा पिच भएछ अहिले, कहीँ बाँकी छैन पिच, चारैतिर पिच भइसकेको छ। यस्तो लागु अगाडि। ठिक छ, हेर्नुहोस्, प्रत्येक घरमा तपाईँको गाई बस्तु, भैँसी, केही छैन भने बाख्रा पनि हुन्छ। हेर्नुहोस्, यहाँ पनि छ, भैँसी चर्न गर्छ, भैँसीको पाठेघर अनि बाख्रा। जुन पनि गाउँमा हेर्नुहोस् तपाईँ भइहाल्छ। तपाईँ गाई भैँसी बाख्रा हेर्नुहोस्, पुरा फलेछ, पुरा सबै कति मोजर भएछ, टिकोला भएछ कि सबै गाछीमा छ फेरि सबै रुखमा। ल, गाउँको विकास पनि धमाधम भइरहेछ, भवनहरू बनिरहेछ, कच्ची मकानबाट पक्की मकान बनिरहेछ। के चाहियो, बच्चा बुच्ची पढेर आइरहेछ। गाउँमा पनि मकै खेती साफ, यता देहात देहाततिर पनि छ मकै खेती। अहिले बरु उता हिमालतिर गहुँ खेती गरिरहेछ, यता तराईतिर तपाईँको मकै खेती गरिरहेछ। उल्टो भइसक्यो। पहिला उतै पहाड हिमालमा मकै खेती हुन्थ्यो धेरै, यता गहुँ हुन्थ्यो। अहिले यतातिर मकै हुन्छ, अब गहुँ उतैतिर हुन्छ पहाडतिर। काठमाडौँको वरिपरि भक्तपुरमा अस्ति पुरै सबै भिलेज एरियामा सबैमा खालि गहुँ, खालि गहुँ। जहाँ पनि तपाईँको भैँसी भइहाल्छ, जुन घरमा पनि। गाउँमै छ यता तपाईँको बडो मसाला। गाउँमा हेर्नुहोस् रौनक त। यो सब रौतहट जिल्लाको गाउँ हो। सानो मन्दिर छ। हेर्नुहोस्, पुरानो बेडी अगाडि भन्छ यसलाई। पुरानो घरहरू छ गाउँको। हेर्नुहोस्, धमाधम बन्दैछ, रोड पनि बन्दैछ।
बाटो अलिक बिस्तारै चलाउनु पर्छ। शाह निवास। कपाल सपाल लिन्छ अनि के के दिन्छ।